आज म मलेसियाको कुआलालम्पुर स्थित KLCC टावर, Petronas twins टावर पनि भनिन्छ यसलाई। KLCC टावर, KLCC भन्नुको मतलब कुआलालम्पुर सिटी सेन्टर। यो मलेसियाको राजधानीको बिचोबिच भागमा भएको हुनाले यसलाई कुआलालम्पुर सिटी सेन्टर पनि भनेर भनिन्छ। त्यसैले यसलाई सर्टकट नाम चाहिँ KLCC भनेर भनिन्छ। यो KLCC मा आएको छु। यहाँको रमाइलो दृश्यहरू म देखाउने नै छु। यहाँको बारेमा छोटो जानकारी है। यहाँ 88औँ तला छ यो KLCC टावर है। 88औँ तलापछि यसमा 86औँ तलामा हामी पुगेपछि त्यहाँ जानलाई केही कस्ट लाग्छ, तर अहिले हामी एकदम साँझको समयमा आएर यहाँ जान सकेका छैनौँ। त्यसकारण 86औँ तलामा गएपछि हामीले यहाँको यो मलेसियाको राजधानीभित्रको सहरहरू एकदम हेर्न सक्छौँ। यसलाई विश्वको पहिलो टावर भनेर भनिन्छ। 2004सम्म यो विश्वको अग्लो टावरको रूपमा चिरपरिचित थियो। त्यसपछि अन्य टावरहरू विश्वमा बने। त्यसपछि यो अग्लो टावरबाट खस्किँदै हराउँदै गयो। यो 1998मा यसको निर्माण भएको हो। कहीँ लेखिएको छ 1992देखि 98सम्म निर्माण भएको, तर कुनै ठाउँमा लेखिएको छ 1994देखि 1998मा यसको पुनर्निर्माण भयो भनेर लेखिएको छ। यो 1998मा निर्माण भइसकेपछि 2004सम्म यो अग्लो टावर भनेर चिनियो। अहिले पनि यसलाई जोडी टावरको रूपमा विश्वकै सबभन्दा अग्लो भनेर चिनिन्छ है। अन्य टावरहरूको रूपमा त यो अलि पछाडि नै छ। जोडी टावरहरूको रूपमा यो अहिले पनि हाइटमा को हिसाबले अग्लो नै छ। म यहाँ माथि यहाँ उभिएर बिचोबिच भागमा उभिएर भिडियोहरू बनाइरहेको छु। यताको दृश्यदेखि लिएर यताको दृश्यहरू। यो ट्विन्स टावर हो जो मैले अघि भने 41औँ 42 तलामा यो स्काई ब्रिज छ है। यो एउटाबाट अर्को टावरमा जानको लागि बनाइएको छ। यो ट्विन्स टावर हेर्नुहोस्। यहाँ साँझको समयमा यति धेरै मान्छेहरू छ है। यहाँ मान्छेहरू थुप्रो हुने गर्छ है। यतापट्टि यो पनि यहाँ आकर्षणको लागि हेर्नु न कति राम्रो ठाउँहरू छ। त्यस्तै यहाँ धेरै कुराहरू छ। यो रातिको दृश्य हो है। पुलमा छ हामी। यो KLCC को अगाडि नै छ। यहाँ अहिले यहाँको यो पुलले पनि सुन्दरता झल्काएको छ। त्यस्तै अब यहाँबाट म KLCC को टावर पनि देखाउने छु। यहाँबाट कस्तो देखिन्छ त है रातिको समयमा। यता पछाडिपट्टि KLCC टावर।
अलिकता टाढाबाट यहाँ KLCC को टावरको दृश्य अवलोकन गरौँ।
यहाँ अलिकति जुम गर्छु है टावर हो। एकदम साँझको समयमा यस्तो रमाइलो देख्छ है। अलि भिडियोमा क्लियर नआउला, तर यहाँको दृश्यहरू एकदम रमणीय छ। यो पुलले पनि कलर चेन्ज गरेर आउँछ है लाइटिङहरूले।